युट्युबमा फेमस गरिदिनु पर्छ धरानको मामा है त। मन्दिरको लागि मिल्यो कुरा कतिमा अरे? दुई पछाडि नि अगाडि नि भरिया। अनि अट्छौँ हामी। आया अनि कता बस्नु म चाहिँ?
मामा होइन,
मामा होइन अरे, सनल अगाडि बसेको हुन्थ्यो नि त।
आकाश पुगिसक्यो।
ए म अगाडि बसेँ।
अहिले कसरी लिटर छ?
हाम्रो मामा होइन, मामा भन्ने त कहाँ जानुभएछ बिचरा। हाम्रो मामा गणवेशमा जानु पर्थ्यो नि। तपाईँलाई भने होइन, अघि एउटा मामा मामा भन्दै पुरै गर्दै हुन्थ्यो, उहाँलाई छोडेर गई मान्छे।
तपाईँ चाहिँ को त अनि त्यसो भए?
भान्जा अरे। को अरे तपाईँ?
अनि तपाईँको मामै छैन हामीसँग।
अन्त कसरी भान्जा अनि? ल मन्दिरतिर लाग्यौँ
धरान त फेरि I love you ठाउँ हो, सफा सुग्घर राम्रो चेलीको।
होइन? के ठाउँ अरे? I love you ठाउँ।
हामीलाई जनता सुन्नु न, हामीलाई डाइरेक्ट जनता काली लगिदिनु ल।
यो धरानको भाइरल रोड अरे है, हाम्रो दाजुले भने अनुसार धरानको भ्युज। यो रोडलाई चाहिँ के भन्छ दाजु?
भाइरल रोड
धरानको नजारा देखिँदैन। धुम्म चाले धुम्म चाले। अब 5 मिनट अब आइपुग्न लाग्यो जस्तै छ। हरियाली हरियाली। निक्ल निक्ल आइपुग्यौँ। भमिट गरेर अलस तलस भएको अवस्था छ। पैसा तिर्दै। ल दाजु धन्यवाद, बाई बाई।
के भन्छ?
सामानले
म छोप्ला हुन्छ तबर हुन्छ जस्तो देखिरहेको
बोकै थियो, नगएर खाएपछि निको हुन्छ क्या। ल मन्दिरमा एन्ट्री गरौँ। अब पूजासुजा गरेर त्यसपछि पुग्यौँ। अब हामी
म यहीँ बस्छु।
पूजासुजा गरेर आउँछौँ भिडियो फेरि भिडियोमा। अहिलेको लागि बाई बाई। खोलिदिउँ। ल दर्शन गरिसकौँ अनि भिडियो दर्शन गऱ्यौँ। यता आइज त, दर्शन गऱ्यौँ।
हस्, दर्शन मातालाई।
अब यहाँ दिदीले बत्ती बाल्दैछ। हाम्रो भ्युवर्सहरूले पनि चाहेको सबै पुरा होस् है त। भ्युवर्सहरूलाई पनि भन्दैन, भ्युवर्सले पनि माताको दर्शन गर्न पाउनुभयो। चाहेको हजुरहरूले चिताएको सबै कुरा पुरा होस्। तैँले फोड्नुपर्छ होइन र?
मेथी चढाइदिनु।
ल भित्र अब बत्ती पनि बालियो। ल बेटा दर्शन गर। धेरै माग्नु हुँदैन, थोरै माग्नु। मेरो क्यामराम्यान होस् कि मारिदिन्छु। मार्क्स पनि आन्टीहरूलाई thank you भन्नु। आन्टीहरूलाई मार्क्स thank you हजुरहरूको लागि। ल भयो यहाँको। अब हामी कहाँ जान्छौँ?
दिदीले पनि लाउनु हुँदैछ। उहाँ हुनुहुन्छ हाम्रो क्यामेराम्यान, उहाँ हाम्रो
क्यामराम्यान होइन।
फोटो खिच्नु त सन्जिता मलाई।
सनल जगी।
ठुलो दिदीलाई गाह्रो भयो, भमिट भएको थियो, गाह्रो भयो। अब हामी तल झरेर चोकमै झरेर खाजा खान्छौँ। खाजा खान जाने धेर बसिनौँ यहाँनिर, अब तल नै झर्दैछौँ। कता पछाडि नै बस्नु। खाजा खाने ठाउँमा भेट्छु तपाईँहरूलाई।
म यसको काखमा बसेर जानुपर्ने एकैछिनमा पूजा सक्यो हाम्रो, टाइमै लागेन।
बुढा सुब्बा गएकोमा पेन्डेश्वरीतिर गएको भए त लाग्थ्यो नि त।
बिरामी मान्छे अब बाइकमा बस्दा त भमिट हुने अहिले त झन् पुरै। सो बाई बाई, खाजा खाने ठाउँमा भेट्ने।
लाई लाई आएको अरे फोटो सेसन गर्न, टिकटक बनाउनु।
के सोचे थिए जिन्दगी।
त्यताबाट त भ्यू राम्रो देख्थ्यो नि त, त्यतातिर फोटो।
So life is so unpredictable भनेको यही हो। सोचेको के थियो भयो लास्टमा के।
आमै छोरा पल्लै पल्लै कपाली अन्त
मन्दिर मन्दिर गयौँ, हिउँ गयौँ, हिउँमा आयौँ। यहाँ एउटा भमिट पार्टी यहाँ छ अनि अर्को ठुलो माउ, बिग माउ, धेरै लाइट आयो, भमिट पार्टी यहाँ छ।
खोइ कहाँ जानुभयो पल त
खाजा खाने ठाउँमा रोकेको छौँ। के के पाउँछ? म त भात भए भातै खान्थेँ, यो यताउति भन्नु।
कि झन् उहाँ
म त भात पाउने भए त भातै खान्थेँ, तर भात नपाउने रहेछ, सो थुक्पा खानै पर्यो। धरान आएर थुक्पा नखाइ जानु त भएन होइन, धरान आई थुक्पा नखाइ जानु त भएन। सो के सोचे थिएँ जिन्दगी। टिकटक सन्जिता र म यो गानामा ए टिकटक बनाउने। म एकछिन उयो सुषमाले खाएर निको भयो भने चाहिँ अलिक यहाँ घुमेर जाने है। मन्दिर त कहाँ जाने? नगर न बेटा, अगाडि उयो
खोइ धरानमा कहाँ छ घुम्ने ठाउँ? अब फेरि उकालो चढ्नै पऱ्यो।
नगर न भन्छु नि म, यहाँनिर देखेर उयो हुन्छ नै गर्ने काम। सो अब खाजा अर्डर दियो, अर्डर दिनुभयो उहाँले, अब खाजा खाइन्छ। सो अगाडि के के हुन्छ मलाई पनि थाहा छैन, सोचे जस्तो त भएन। यत्रो मेकअप गरेको हिल्लगै हिल्लगै आएको एकदम पानी झरी। सब पानी परेन।
धन्न पानी चाहिँ परेन त्यहाँनिर।
अब खाजा खाएर भेट्छु है गाइज। खाजा आउँछ, त्यो खाजा देखाउँछु। गाह्रो हुन्छ हौ। बदाम जुस पार्टी चियर्स खा अब लु।
खाने ठाउँ थाहा छैन मलाई त। आउने घुम्ने भनेको यही हो। ल्याइदिनु न, अझ गाडिदिनु न भोटाङ।
बफ यो मेरो यता खाजा यता खाँदैछ, यसको आउनु बाँकी छ।
अनि नुन पनि ल्याइदिनु ल भाइ।
सब खाएर एक प्लेट खान सक्दैन भनेको त खायो त, फिनिस। म चाहिँ सकिनँ यति खान, धेरै खान सक्दिनँ। ऊ सपात खाइसकेर टचअप हान्दैछ। खाइसकिस्? खान, मेरो
जति महँगो लिपस्टिक किने पनि बेहोरै हुँदैन
नि खान।
राम्रै त हो नि। हेलो,
लिपस्टिक डन। खाएपछि घाम लाग्यो, राम्रो आउँदो रहेछ। अब खाजा खाइसक्यौँ, अब आउने बित्तिकै त जानु भएन, घन्टाघरतिर घुम्न जान्छु मलाई एकछिन।
ए अब भरे सबैजना जानु
खाजा खाइसक्यौँ, अब बिल पे गर्ने, घन्टाघर घुम्न जाने होइन।
घामसम्म घन्टा घरमा गएर घन्टी बजाउनु।
त्यही त, अब आउने बित्तिकै जानु त भएन। सो चेन्जेस के देख्नुभयो होला, मैले कपाल अब खोलेँ, कम्फर्टेबल हुन्छ क्या माथि बाँधेर हिँड्न ट्राभल गर्दाखेरि।
एउटा भेज चाउमिन होइन, एउटा बफ चाउमिन।
लिपस्टिक लाएँ, उसले पनि खाएर लायो। हाम्रो टिका त लत्ता पत्ता हामी भयो। घर घुम्ने, घन्टाघरमा गएर अब ठिकठाक बनाउने, फोटो खिच्ने, टिकटक र अनि फोटोको लागि इन्स्टाग्राममा र टिकटकमा मलाई फलो गर्नु होला, म लिङ्क डिस्क्रिप्सनमा हालिदिन्छु। So please guys follow me on TikTok भिडियोहरू हेर्नको लागि अनि इन्स्टाग्राममा फोटोहरू हेर्नको लागि है त।
नमस्ते गुरुजी।
दुई टिम भयौँ हामी, तिनीहरू अझै यहीँ धरानमै थोरै सामानहरू हेर्ने अरे। अब हामी पनि कता पुच्छर लाग्नु, त्यही भएर अब हामी अगाडि नै घन्टाघर छिर्ने होइन।
हामी घन्टाघर छिर्ने फोटो खिच्नलाई
फोटो खिच्न नभए अब के गर्नु आउने बित्तिकै।
वेट नाप्नु पर्छ।
कति हो?
20 रुपियाँ गोटा हो, माथि चढ्ने हो।
माथि चढेको चाहिँ
20 रुपियाँ गोटा। अब यो फेरि काट्नु पर्यो भने चाहिँ हजुर।
एकजनाको 20 रुपियाँ
ए यहाँ यो रातो खिच्नु त
टिकट पायो। अब पहिला घुमौँ अनि माथि चढौँ है।
I am the cameraman. English हारेको मैले फेरि।
Yes, you are the cameraman. कति अगाडि म बोक्नु, कति तिमीहरू
अबै हाम्रो आदि उदी आएको होला कति अरे। मोडल वाक गरिदिनु न त, मोडल वाक।
Walk model walk. Ram घाम छैन र पनि कति गर्मी है। अब हामी माथि घन्टाघर जान आँटेको, फोटोसोटो खिचियो।
घन्टाघर
अब खै राम्रो टिकट देखाउनुपर्छ यहाँनिर, हामी पनि खिच्नुपर्छ है। जाउँ छिटो।
कहाँबाट छिर्ने?
फाइनली अब बाँसको जरा हो, जाउँ माथिको नजारा।
बाँस जरा।
अब माथि नजानु अरे, माथि के यत्रो टिकट काटेको हेर्न जाने भनेर 20 रुपियाँ, त्यो 20 रुपियाँ भए पनि पेट भरिन्छ। 20 रुपियाँलाई हेला गर्छस्?
स्यासा भइसक्यो अनि।
थाकिसक्यो। कुछ पाने के लिए कुछ खोना पर्ता भनेकै के चिज राम्रो देख्नको लागि के भन्दा कष्ट त उठाउनु परिहाल्यो नि। आइपुगिहाल्यो। अब त्यस्तो साह्रो केही त रहेन रहेछ, राम्रै देखिरहेको छ त। तल धरानको नजारा।
टिकट बिना छिरेको अरे भनेर हामीलाई पठाइरहेको छ।
फाइनली फाइनली भेटियो,
त्यो दुई किला घोक्राएर तल झार्नु भनेर पठाएको हामीलाई।
फाइनली हामी भेटियो।
कत्रो हो सिँढी।
भयो।
बिरामी मान्छे निको हुनुभयो चाउमिन हँसुरेर।
देखेर सँगै गरेर आएको, म त आउँदिनँ पनि थिएँ। माथि जाउँ न भने।
ल त गर्मी, अब म सकिनँ, धेरै गर्मी। अब तल झर्दैछौँ हामी। तल झरेर अब हामी इटहरीतिर लाग्छौँ होला। इटहरीको भ्लग म बनाउँछु बनाउँदिनँ थाहा हुँदैन, किनकि मोबाइल पनि अफ हुन आँटेको छ। तल झर्ने, इटहरीमा किनमेल गर्ने। अब धरानको भ्लग हजुरहरूले हेरिहाल्नुभयो। सो अब सोचेको जति पुरा भएन, के के सोचेको छु जाने यताउति त्यही हो, अब हुँदैन। लाइफ is so unpredictable भनेको यही, कतिखेर के हुन्छ थाहा छैन। आफूले सोचेको जति सबै। अगाडि अघि दिदीहरू पनि आउनु भएको थियो भनेर देख्नु भएन होला। अहिले झर्दाखेरि तिनीहरू झरिहाले। हामी यो र म चाहिँ टिकटक बनाउने भनेर बसेको, तर भएन, धेर गर्मी, ओभरै घाम नलागे पनि एकदम धुम्म। राजुलाई झन्डा नै कस्तो धेर गर्मी लाग्यो मलाई त, म त उहाँ मात्र गर्मी भन्थेँ। सो यिनीहरू चाहिँ तल झरेर फोटोसोटो खिचिरह होला, तिर्खा लागिरहेछ।
पाना देखाइदिनु पाना। लाग्दै म कतिचोटि किन आएँ।
तिमीहरू पनि जान, जाउँ ल, झुन्डी झुन्डी जाउँ।
ए लक रहेछ यहाँ।
ए घुम्न छिटो जान,
ए सुषमालाई हेर्नु के
सन्ता पनि पछि पछि जा। एउटा केपमा छिरिहाल्नु हो, त्यसमा छिर। त लास्टै त हो, अरूको गर्दिनँ, आफै ल छिर्छु। निक्ल्यो जाउँ त। सो अब हामी घन्टाघर यो पार्कबाट पनि निक्लिसक्यौँ। अब हामी के गर्छौँ थाहा छैन, के गर्छौँ भनेर थाहा छ त? यहाँ हेर्नु, उहाँ अघि आउँदाखेरि वेट नाप्ने बाजे देखिरहेको थिएँ, त्यो बाजेलाई पनि 10-20 रुपियाँ पैसा भइहाल्छ, वेट नापौँ न हामी। उहाँनिर हुनुहुन्थ्यो त्यो बाजे। सो अब बाजे वेट नाप्ने बाजे हुनुहुन्छ भने हामी वेट नाप्ने है। बिचरा
42 हो नानी। अब अहिले 41 देखायो, अब कुन बिलिभ गर्नु?
अघि 42 थियो, अहिले 41।
42 देखाएको थियो।
के हो त यो गडबड छ बाजे?
फेरि जाँदा एकचोटि जाँदा फेरि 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 42, फेरि अघिकै देखायो अहिले चाहिँ।
वेट नै नाप्यौँ, तर वेट मसिनको चाहिँ भरोसा चाहिँ लागेन। घरि के देखाउँथ्यो घरि के देखाउँथ्यो। जस्तो एउटा बाना भएर त्यो बाजेलाई पनि हेल्प भयो अलिकति, यत्तिकै दिनु भन्दा पनि उहाँहरूलाई हुन्छ नि त।
मैले भन्छु वेट जोख्ने हाम्रो एउटा बहाना हो, बाजेलाई हेल्प गर्ने चाहना हो।
बाजेलाई गुड हो, बाजेलाई दिउँ पैसा, सानो हेल्प त हो नि एउटा। बिचरा बुढो हजुरबुवा घाममा बसेर उयो गरिरहनु भएको थियो, त्यही पनि खै के खुट्टामा प्रब्लम थियो कि के हो, एउटा लङ उयो स्टिक जस्तै थियो। अब यहाँबाट चाहिँ हामी इटहरी जान्छौँ। इटहरीको भ्लग म खै गर्छु कि गर्दिनँ भन्ने कुरा थाहा छैन, किनकि धेरै गर्मी, मोबाइल पनि धेरै ह्याङ भयो। अब इटहरीमा किनमेल मात्र छ, किनमेल गरेर त्यसपछि अब घर जाँदै गरेको गर्छु होला। सो आजको भ्लग हजुरहरूलाई कस्तो लाग्यो?
हामी चाहिँ इटहरी जानलाई बस चढिसक्यौँ। अगेन त्यही हो, बसमा एकदम गाना बजिरहेको थियो, त्यही भएर भोइस ओभर गर्नु पर्यो। धेरै नै गर्मी, एकदम गर्मी थियो। सो गाडी चढेर अब हामी चाहिँ इटहरी जान लागेको, गाडी हिँडेको थिएन।
गाइज, घर पनि आइसक्यौँ। 7:30 बजे हामी घर आइपुग्यौँ। एकदम थाकेको थियौँ। बिहानको 4:30 बजे नै उठेर रातिको साँझको 7 बजे, 7:30 बजेसम्म पनि यत्रो उयो काम, आज धेरै थाकेको थियौँ। आउँदाखेरि त्यस्तो भ्लग गरिनँ। सो आजको भ्लग यति नै थियो। हजुरहरूलाई आजको ट्राभलिङ, छोटो मिठो ट्राभलिङ भ्लग कस्तो लाग्यो? राम्रो लागेमा कमेन्ट गरिदिनु होला, लाइक, सेयर एन्ड सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। सो भोइस नै एकदम कम देखिरहनु होला, एकदम टायर्ड फेस, एकदम उयो भइरहेछ, रेस्ट चाहिएको छ बडीलाई। सो यति भन्दैमा आजको भ्लग यहीँ गर्छु। So see you in next video. Till then, stay safe, stay happy. Bye bye guys.